हेलो साथीहरू, तपाईहरु सबैलाई यो मेरो नयाँ ब्लगमा चाहिँ स्वागत छ। अनि आज चाहिँ हामी चाहिँ यो बोन र क्लोनको बिचमा रहेको एउटा ब्रुल भन्ने ठाउँमा एउटा फ्यान्टासिल्यान्ड छ, त्यहाँ जान लागेको। भिडियो अन्तिमसम्म हेरिदिनु होला है। अनि भिडियो हेरिसकेपछि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। अनि क्लोनबाट अराउन्ड 20 मिनट्स जति हिँडेपछि चाहिँ हामी यो ब्रुल भन्ने स्टेसनमा आइसकेको छौँ। अनि यहाँबाट चाहिँ बस लिनुपर्छ त्यो फ्यान्टासिल्यान्डसम्म जानलाई। 30 मिनट जस्तो बसमा गयो भने चाहिँ फ्यान्टासिल्यान्ड आउँछ। अनि यो बसको टिकट चाहिँ फ्री हुने रहेछ। फ्यान्टासिल्यान्डको टिकटले नै यो बस पनि चढ्न मिल्ने रहेछ। ठ्याक्कै अब चाहिँ हामी फ्यान्टासिल्यान्डको अगाडि आइसकेको छौँ। बसबाट ओर्ल्यौँ अनि हामीले टिकट लिन खोजेको, तर टिकट चाहिँ यहाँ लिन मिल्ने रहेनछ है। अनलाइनबाटै लिनुपर्ने रहेछ। अनि हामीले अनलाइनबाटै बुकिङ गऱ्यौँ। अनि टिकट फी चाहिँ हाम्रो इन्ट्री फी चाहिँ 57 युरो पर पर्सन रहेछ यहाँको, अलिकति महँगै लाग्यो। र अब हामी चाहिँ भित्र जान लाग्यो।
खै त जाउँ न। नगर न भित्र के गर्छ। हुन्न हुन्न।
अनि यो घुमुन्जेल चाहिँ रमाइलो भयो, घुमियो पनि, मजाले घुमायो पनि। तर तल झरिसकेपछि चाहिँ हल्का डिजी फिल चाहिँ भयो है। अनि रिङ्गटा लागे जस्तो फिल चाहिँ भएको थियो, बट रमाइलो भएको थियो, रमाइलो भयो घुम्नलाई चाहिँ जे होस्। त्यति नै हो यसको एक्सपिरियन्स चाहिँ।
कुन ल यता उता पनि त उता उता रहेछ, बबाल बल जाउँ न उतातिर।
अहिले लास्टमा खाएको छ, अहिले भोक लागिहाल्छ। मेरो फोटो देखाउनु।
आऊ आऊ जाउँ। अनि यो अँधेरोमा एकदम वेटिङमा बस्यो, अँधेरोमा लाइनमा बसी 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 यो गेमको पालो आयो। अनि गेम त बब्बाल थियो, एकदम डेन्जर डर लाग्ने है। अनि यो स्पिनिङ रोस्टर टाइपको गेम, अँधेरोमा बबाल रमाइलो भएको थियो, मजा पनि आयो जे होस्। अनि यो त बन्द भइसक्यो, 14:45 मात्रै रे।
बर्लिन एक्सप्रेस रे।
केही छैन जस्तो छ बिन्दा यहाँ त।
यहाँ उसहरू छ क्या, त्यो तिमीले चिन्दैन होला यिनीहरू त, तर आइस उयो उस हुन्छ नि ब्याक क्या, ब्याटम्यानहरू त्यस्तो।
लास्ट रहेछ है, मजाले मजा आयो बिन्दा।
चिल्लाउँदा क्या।
तिमी त यति चिल्लाएर म पनि पछि पछि त्यो चिल्लाउँदा अलिक डर कम हुँदो रहेछ क्या। यही गर्थेँ मैले। आँखा नचिम्ले त कहाँ बस्नै सक्दो रहेछ अनि।
चाहिँ यहाँ हामी चाहिँ बोट चढ्न जाँदै हो। एकछिन चाहिँ बोट चढ्न पाइयो। त्यति ठुलो एरिया चाहिँ होइन रहेछ, सानो एरियामा एकछिन यसो घुम्नलाई घुमेर आउँदो रहेछ। क्लासिक टाइपको बोटहरू, अलि अर्कै खालको बोटहरू हुँदो रहेछ। रमाइलो भएको थियो त्यो बोट चढ्न पनि। तर यहाँ जे जे गरे पनि सबै फ्री हो, इन्ट्री फी मात्रै लाग्ने रहेछ यहाँ। अरू सबै जे जे खेले पनि जे जे गरे पनि सबै चाहिँ फ्री कस्ट रहेछ है।
योमा चढ्नु पनि मजा हुन्थ्यो होला र हुन चाहिँ। उयो यो लोद्दर अघिकोमा त अनुहार देखेन फोटोमा, कस्तो लोद्दर नभएकोमा काल लिएर म त सासै थुनेर बसिरहेको के। मैले त के गरेँ थाहा छ नि त, सासै थुनेर चुप गरेर के। वा यहाँ त म त मरि नि जान, यहाँ त मरि नि जान म त। आमा अघि नै मेरो त खुट्टा थरथर काम्छ।
जाने हो कि?
त्यही त्यसो पर गएर आउनु यस्तो राम्रो छ त छैन कि एक्सपिरियन्स गर्ने। आमामा कति लामो धेरै बेर छ क्या, त्यही भएर मलाई डर लाग्यो।
होइन, छैन।
छैन ऊ हेर न, ऊ अझैसम्म सिधा छैन तिनीहरूको।
त्यो चाहिँ खेल्न नगर।
यहाँ।
यो गेम चाहिँ बब्बाल डर लाग्ने थियो। मेरो त खुट्टा नै काम्यो झरेपछि त एकदम भोमिट पनि होला होला जस्तो भयो होइन। बब्बाल थियो कि एकदम स्पिडमा।
त्यो भिडियो सिडियो खिच्न नै मिल्ने रहेछ होइन, नत्र म भिडियो पनि खिच्थेँ, किनकि एकदम स्पिडमा अट्ठाएर बस्नुपर्ने, मोबाइल चस्माहरू सबै ब्यागमा राखेर ब्याग चाहिँ एकदम मजाले राखेर चढ्नुपर्ने रहेछ। त्यो भएर यसको भिडियो चाहिँ भएन, तर जे होस् बबाल मजा आयो गेम खेल्न पनि। अब यसपछि चाहिँ हामी चाइना टाउनतिर जाँदैछौँ होइन। अनि चाइना टाउन चाहिँ हेरौँ कस्तो छ अब त्यसमा।
खेलेको पानी ठ्याक्कै उडेर आउँछ क्या त्यहाँ।
सायद यही होला,
यही हो, तर कुन चाहिँ ठाउँबाट देखिने त्यो चाहिँ थाहा छैन।
पानी सानी बिक्री होला नि त। यस्तरी अब भिडियो बनाउँदा जाँदा उनीहरूको अनुहार हामी बिसाउँदैन नि हो। अनि भन्छ ए यहाँ तिनवटा जाउँ, यता जाउँ। मलाई त केही देखाएको छैन।
गेम रहेछ यहाँनिर, गाइस्टर रिक्सा।
डेन्जर होला जस्तो भूतको जाने हो।
म यहाँ बस्छु नि। ए अर्को गेम खेल्नु।
सामने यसो भित्रभित्र के रहेछ? प्लिज जाउँ न, त्यो कत्रो ठुलो मन्दिर पनि छ क्या, ऊ छ। एक राउन्ड जस्तो गरौँ। यो त केही छैन जस्तो छ।
Bist du dir sicher, dass du das willst?
अनि यो चाइना टाउनमा चाहिँ एउटा गाइस्ट होम पनि रहेछ, त्यो घोस्टको लागि के भूतको घर। अनि यो भूत घरमा चाहिँ बच्चाहरूको लागि चाहिँ अलाउ रहेनछ, 18 वर्षभन्दा माथिको मान्छेहरूलाई चाहिँ अलाउ रहेछ। तैपनि त्यस्तो खासै डर लाग्ने चाहिँ थिएन, जे होस् हल्का डर लाग्ने जस्तो थियो, तैपनि त्यस्तो डर लाग्ने हरर टाइपको चाहिँ मलाई लागेन, त्यही हो।
नबोला है धेरै।